आसन्न प्रतिनिधि सभाको निर्वाचनको सरगर्मी बढेसँगै नेता तथा उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा फर्किन थालेका छन्। मतदातासँग भेटघाट भलाकुसारी गर्दै आगामी चुनावी रणनीति तय गर्न नेताहरूको सक्रियता बढ्न थालेको छ। यसै क्रममा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक गृह जिल्ला झापा पुगेका छन्। स्थान हद तथा यात्रा प्रतिबन्धका कारण लामो समय काठमाडौँ उपत्यकामै सीमित रहेका ओली उक्त प्रतिबन्ध फुकुवा भएसँगै सोमबार झापा ओर्लिए। त्यहाँ उनले स्थानीय नेता, कार्यकर्ता र मतदाताहरूसँग आगामी निर्वाचन लक्षित भेटघाट गर्नुका साथै चुनावी रणनीतिबारे छलफल सुरु गरेका छन्। सो क्रममा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको भन्दै निर्वाचन आयोग र सरकारको आलोचना गरे। ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका छ। यद्यपि एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने बताएका ओलीले झापा क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको बताए।
सुरक्षा प्रबन्ध राम्रो हुन सहजै सकेको छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अहिले झापा 5 चाहिँ इपिसेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई।
गत भदौमा भएको जेनजी आन्दोलनपछि मुलुकको राजनैतिक चित्र बदलिने क्रममा छ। नयाँ तथा चर्चित अनुहारप्रति युवा मतदाताहरूको क्रेज बढ्दै जाँदा पुराना पार्टी अधिकांश नेताहरू ओझेलमा पर्ने खतरा बढेको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता मंगलबार सुरु हुँदैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन र कार्यकर्तालाई आवश्यक निर्देशन दिन ओली झापा पुगेका हुन्। यो क्षेत्र ओलीको परम्परागत गढ मानिन्छ, तर यसपटक उक्त गढमा धावा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन्द्र शाह बालेन अघि सरेका छन्। झापा क्षेत्र नम्बर 5 को आगामी चुनावी परिदृश्य निकै रोचक र चुनौतीपूर्ण हुनेमा दुई मत छैन। युवामाझ लोकप्रिय रहेका बालेनले ओलीलाई पराजित गर्ने अठोटका साथ अघि सर्नुले राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग पैदा भएको छ। यद्यपि ओलीका मतदाताले तलमाथि गरेनन् भने बालेनलाई जित्न चुनौती नै देखिन्छ। झापा 5मा ओलीको पकड दशकौंदेखि बलियो छ। 2079को निर्वाचनमा ओलीले करिब 52,000 मत ल्याएर निकै फराकिलो अन्तरले जित हासिल गरेका थिए। दमक र आसपासका क्षेत्रमा भएका भौतिक पूर्वाधार विकास तथा सरकारमा हुँदा निरन्तर ठूलो बजेट आफ्नो क्षेत्रमा पारेर मतदाता रिझाउने काम नै ओलीको आगामी चुनावी शक्ति हो। एमालेको भुइँतहसम्मको सङ्गठन यो क्षेत्रमा निकै चुस्त छ, जसमा तोड्न जो कोही टुरिस्ट उम्मेद्वारलाई कठिन हुन्छ। यद्यपि परिवर्तनशील समयमा जेसुकै पनि सम्भव छ। भदौको जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा युवाहरूको भूमिका निर्णायक बनेको छ। बालेन शाहले यही युवा लहर र परिवर्तनको एजेन्डालाई मुख्य हतियार बनाएका छन्। बालेनले रासोपामा प्रवेश गरी आफूलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका छन्। यसले रासोपाको घन्टी चिन्ह र बालेनको व्यक्तिगत क्रेजलाई एकाकार गरेको छ भने पुराना दलप्रति वाक्क भएका युवाहरूको मत तान्ने सम्भावना बलियो बनाएको छ। काठमाडौँमा जस्तै झापाका सहरी क्षेत्रमा युवा मतदाताहरूमा बालेनप्रतिको आकर्षण उच्च देखिएको छ। सामाजिक सञ्जाल र काठमाडौँमा उनले गरेको कामको प्रभाव यहाँका युवाहरूमा परेको छ। यसपटकको चुनाव अघिल्ला चुनाव जस्तै एकपक्षीय नहुने सङ्केतहरू देखिएका छन्। ओलीले आफ्नो सङ्गठन र पुराना मतदाता जोगाउनु पर्ने चुनौती छ भने बालेनले सामाजिक सञ्जालको क्रेजलाई मतमा बदल्नु पर्नेछ। नेपाली काङ्ग्रेस र अन्य दलका असन्तुष्ट मतदाताहरूको झुकाव कता रहन्छ भन्ने कुराले पनि निर्णायक अर्थ राख्छ। यदि काङ्ग्रेसले बलियो उम्मेद्वार नपठाएमा बालेन र ओली बीच सिधै हेड टु हेड प्रतिस्पर्धा हुने देखिन्छ। यो एक प्रकारको पुरानो सत्ता, पुराना नेता र नयाँ युवा जोशबीचको जनमत सङ्ग्रह जस्तै हुनेछ। तर यहाँको नतिजा पूर्वानुमान गर्न गाह्रो छ।